शिक्षक सेवा आयोगतर्फ निम्न माध्यमिक तहको विज्ञापन भइसकेको छ, तर पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको रहेछ 2083 सालमा सर निम्न माध्यमिक तहको विज्ञापन कहिले खुलाउँछ भनेर। तपाईहरू धेरै साथीहरूलाई यो कुरा थाहा छैन कि विज्ञापन भइसकेको छ र कति दिन मात्र बाँकी छ। धेरै दिन हाम्रो तपाईको बितिसकेको छ साथीहरू हैन। निम्न माध्यमिक तहको विज्ञापन भएको केही दिन बितिसकेको छ हैन। र धेरै साथीहरूले कमेन्ट गर्नुभएको रहेछ कहिले विज्ञापन हुन्छ सरहरू। तपाईहरूको मनमा लागेको जिज्ञासा यस भिडियो मार्फत तपाईहरूलाई पुरै हल गर्नेछु। साथीहरू, निम्न माध्यमिक तहको विज्ञापन भएको प्रकाशित मिति चाहिँ 2082 साल 12 महिना 24 गते चाहिँ विज्ञापन भइसकेको छ। अझै तपाईहरूको 5 दिन हैन, दरखास्त दिने मिति तपाईको सिंगल दस्तुरमा 5 दिन र दोबर दस्तुरमा दोबर दस्तुर तिरी 12 दिन बाँकी रहेको छ। साथीहरू, मैले थप जानकारी तपाईहरूको लागि यहाँ मैले अलिकति केही कुराहरू व्याख्या गरेँ, जस्तैमा कुन कुन विषयमा कति सङ्ख्याहरू माग गरेको छैन र कुन प्रदेशमा कति रहेको छ। जस्तैमा नेपाली यहाँ सो भइरहेको होला साथीहरू होइन। नेपालीमा हेरौँ, नेपालीमा तपाईँको कोशी प्रदेश, मधेस प्रदेश होइन, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम यतातिर प्रदेशहरूको नाम रहेको छ। र अर्कोतर्फ तपाईँको कुन तहमा होइन अथवा कोटामा, जस्तैमा खुला, साधारणतर्फ होइन, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र र जम्मा चाहिँ कुन प्रदेशमा कति रहेको छ। जस्तैमा नेपालीको कोशी प्रदेशमा 32 होइन, मधेस प्रदेशमा 3, त्यस्तै बागमतीमा 17, गण्डकीमा 39, लुम्बिनीमा 9, कर्णालीमा 4 र सुदूरपश्चिममा 5, यसरी गरी जम्मा 109 वटा कोटा चाहिँ सिट चाहिँ नेपालीमा रहेको छ। त्यस्तै अरू विषयहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। त्यही साथीहरूले जानकारीको लागि होइन मैले यो पुनः भिडियो चाहिँ लिएर उपस्थित भएको छु। दरखास्त दस्तुर कति हुनेछ, उमेर हद कति रहेको छ होइन, यो कुराहरू हामी हेरौँ साथीहरू होइन। तपाईँहरू भिडियोलाई रोकेर यो कुराहरू पढ्दै जानुहोला होइन। तपाईँको कुन विषय रहेको छ होइन, कुन विषय तपाईँ मूल विषय के रहेको छ तपाईँ त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई चाहिँ कसरी गर्ने त्यो कुरा पनि म बताउनेछु साथीहरू। सबभन्दा मैले तल गएँ होइन, यो दरखास्त दस्तुरतर्फ गएँ। सबभन्दा पहिला परीक्षा सञ्चालन होइन, परीक्षा किसिम सबै सर म्याडमहरूले थाहा छ होइन। लिखित परीक्षा र सामान्य परीक्षा हुनेछ होइन। लिखितमा तपाईँको सामान्य र विषयगत हुनेछ। सामान्य भनेको प्रथम पत्र जुन अब्जेक्टिभ हुनेछ र विषयगत भनेको लिखित परीक्षा हुनेछ। जस्तैमा तपाईँको अङ्ग्रेजी विषय छ भने अङ्ग्रेजी विषयबाट प्रश्नहरू आउनेछ। तर सामान्य परीक्षा भनेको यसमा तपाईँको शिक्षाबाट होइन, सामान्य ज्ञानबाट, यो प्रथम पत्र रहेको साथीहरू, आइसिटीबाट, बौद्धिक परीक्षणहरूबाट प्रश्नहरू आउनेछ। अन्तर्वार्ता तपाईँको बोर्ड अन्तर्वार्ता हुनेछ। यो चाहिँ तपाईँको दुवै तहमा होइन, सामान्य परीक्षा र विषयगत परीक्षामा उत्तीर्ण गरेपछि अन्तर्वार्ताको लागि लिस्ट चाहिँ प्रकाशित गरिन्छ होइन। परीक्षा सञ्चालन तपाईँको लिखित परीक्षा भनेको सामान्य परीक्षा होइन। सञ्चालन हुने मिति र समय 2083 साल जेठको महिना 23 गते शनिबार अपराह्न 1 बजेदेखि सञ्चालन हुनेछ। र लिखित परीक्षा जुन सब्जेक्टिभ चाहिँ नतिजा तपाईँको यो प्रथम पत्रको नतिजा प्रकाशन हुँदा तोकिनेछ साथीहरू होइन। र अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। यो कुराहरू ख्याल गर्नुहोला। परीक्षा केन्द्र चाहिँ कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। त्यस्तै दरखास्त दस्तुर चाहिँ साथीहरू 700 रहेको छ होइन। एउटा प्रत्येक समावेशी समूहतर्फ थप 500 हुनेछ। तपाईँले एउटा विषय इङ्ग्लिसमा दिनुभयो भने खुलातर्फ 700 र तपाईँको समावेशी समूह छ, जस्तोमा समावेशी समूह भन्नाले दलित, पिछडिएको क्षेत्र, मधेसी होइन, आदिवासी जनजाति, महिला, यस्तो कुराहरूमा तपाईँ थप भर्दै हुनुहुन्छ भने तपाईँले थप 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2083 साल वैशाख महिना 23 गतेसम्म रहेको छ। अझै साथीहरू यसमा 5 दिन चाहिँ बाँकी रहेको छ र दोबर दस्तुर तिरी 2083 वैशाख महिना 30 गते भनेपछि दोबर दस्तुरमा तपाईँको 12 दिनसम्म बाँकी रहेको छ। उमेरको हद चाहिँ सबै सर म्याडमहरूलाई थाहै छ होइन। दरखास्त दिने पेश गर्ने माध्यम चाहिँ तपाईँहरू क्रोम ब्राउजरमा गएर अथवा कुनै पनि ब्राउजरमा गएर मोबाइलबाट अथवा ल्यापटपबाट अनलाइन होइन https://online.tsc.gov.np मा गएर तपाईँ क्लिक गरेर अनलाइन दरखास्त दिन सक्नुहुन्छ। अथवा सिम्पल भाषामा भन्ने हो भने tsc.job portal भनेर सर्च गर्नुहोला। तपाईँको अनलाइन फर्म भर्ने एप्लिकेसन जुन हुन्छ त्यो रेजिस्टर गर्ने ओपन भएर आउँछ साथीहरू। दरखास्त दस्तुर बुझाउने ब्याङ्कको विधि मैले यहाँ सो भइरहेको छ, तपाईँहरू हेर्नुहोला। फर्म भरेपछि आफै त्यसमा दरखास्तको विधिहरू देखाउँछ हैन। अरू कुराहरू पनि रहेको छ साथीहरू हैन। दरखास्त बुझाउने अवधि चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ हैन, यो मैले अघि नै बताइसकेको छु। यसरी रहेको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि सर निम्न माध्यमिक तहको विज्ञापन कहिले भएको छ भने विज्ञापन भइसकेको छ सर म्याडमहरू, तपाईहरुलाई थाहा नभएर हैन, जानकारी प्राप्त भएको छैन। अपलोड गर्नुपर्ने कागजातहरू हेर्नुहोला साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।